भाउजू खै र?
के गर्ने यहाँ प्याज लाउनलाई चाहिँ खन्न थालेको, फेरि भाउ त काम गर्न पर्छ अनि कोठामा बस्ने टाउको दुख भन्ने।
होइन, भाउजूको टाउको दुखेर होइन, टाउको दुखेर बिचरा।
अब के गर्ने हो अब?
ए आउन भाउजू, नमस्ते।
नमस्ते नानी, आउन।
नमस्ते, सन्चै हुनुहुन्छ? सन्चो छैन भन्नुहुन्छ।
सन्चो होइन, जुठो भाँडो सक्दाखेरि ढिला भयो के।
सन्चो हुन्न अब, त्यही त काम गर्न पर्यो त अब ज्वरो
मम्मी फेरि बारीमा सक्नुहुन्छ।
लिनु।
आउँछ अब क्यार्ने हो,
होइन कि जाति बित्ति ल मिलेर गर्न पर्छ।
मम्मी यस्तै हो कि, कुरै नगर्नु, खालि काम गरेको देख्दै देख्न चित्तै बुझाउनु हुन्न, के भएको खोइ कुनि मम्मी।
अब क्यार्ने हो अब। त्यही त काम त अब गर्न पर्यो त अलिअलि बुहारी भएपछि त अलि।
आफ्नी छोरीलाई जस्तै सम्झेर यस्तो माया देखाए त बुहारीले नि अलिअलि माया देखाउँथ्यो होला।
त्यही त।
अँ के हो त्यस्तो गर्नुहुन्न कि मम्मी,
खालि जतिसुकै काम
त्यही त।
हामी पनि त सन्चो नभए पर हामीले त गर्दैनौँ के र, माया
गरिने काम गरिने खालि।
त्यही त सन्चो नभएमा त अब गर्ने हो माया, बिमारी सन्चो भएपछि त गर्न पर्यो नि।
गर्नु भाउजूलाई।
अनि मम्मीले पो खाएर तल झर्नुहुन्छ र जुठो भाँडो गऱ्यो भ्याउँदाखेरि।
सन्चो छैन भन्नुहुन्छ के, हेर्नु त टाउको पाल बाँधेर आउन बिचरा टाउको दुखेर।
गाह्रो छ मलाई टाउको दुख्ने, सन्चो उस्तो गर्नु रेस्ट गर्न पाउन्न क्या।
त्यही त। अर्को कोदालो पनि लिएर आइदिनुहोस् पहिले, अर्को कोदालो
हो तपाईँले झार गरिदिनु, भाउजूले खन्नुहुन्छ।
एक दिन आएका नानीलाई कोही जाति गराउनुहुन्छ मम्मी।
अर्को त समय त भ्याउनु नानी।